सबैको घरमा दशैँ आएको छ र सबैजना बाआमाको हातमा टिका थाप्न गएको छन्। म त कति अभागी रहेछु।
बुढी, के भयो तिमीलाई? तिमी त रुँदैको बसेछौ त।
के होइन बुढा, पर्सि दशैँको टिका थाप्ने दिन बाबा आमाको याद आयो, त्यही भएर रोएकी मात्र।
बुढी, तिमी बितेको कुराहरूलाई सम्झेर किन रुन्छौ? अब दशैँ त वर्षौँ पछि आउँछ, के वर्षौँ पछि दशैँ आउने सालै पछि तिमी रुँदै बस्छौ?
म अघि पछि कहाँ रोएको छु र बुढा? जब सबैको निधारमा रातो टिका झपक्क चमला देख्छु अनि आमा बाबाको याद आइहाल्छ।
बुढी, मेरो पनि त आमा छैन नि, तिमीलाई थाहा छँदैछ बुवा मात्रै हुनुहुन्छ भनेर। अनि आमाको याद आएर मेरो पनि मन दुख्छ नि, मन दुखेर आँसु झर्न खोज्छ, तर के गर्ने, आँसु झर्न खोजे पनि मन थामेर आँसु रोकाउने बानी बसाल्नुपर्छ अब बुढी। बरु नरौ बुढी, अब पर्सि दशैँ पनि आइसक्यो, फेरि बाउसँग झगडा गरेर भिन्नै बसेको मान्छे, त्यसैले नरौ बुढी। अब पर्सि दशैँ पनि आइसक्यो, अरू बेला बाउ रिसाएर जे जस्तो गरे पनि यो चाडबाडको बेलामा त पक्कै बाउ रिसाउनु त हुन्न होला बुढी। त्यसैले अब पर्सिको टिकाको दिनमा चाहिँ हामी दुईजनै बाउको हातबाट टिका थाप्न जानुपर्छ है।
टिका थाप्न त जानु परिहाल्यो नि बुढा, फेरि हजुरको आमा हुनुहुँदैन, बाबा मात्रै हुनुहुन्छ। हामी टिका थाप्न नगएपछि निराश हुनुहुन्छ होला। त्यसैले बुढा, अघिको भाग मात्रै कहिले पनि हेर्नु हुँदैन, पछिको भाग पनि देख्नुपर्छ। चाडपर्वमा मात्रै होइन, बाबा आमालाई अरू बेलामा पनि माया गर्नुपर्छ।
बुढी, तिमीले कुरो घुमाइ फिर्काइ गरे पनि म बुझिहाल्छु नि। मलाई पनि बाउसँग छुटेर बस्न त कहाँ रहर थियो र। बाउ पनि जहिले रक्सी खाएर आएर तिमीलाई गाली गरेको गरेको गर्नुहुन्छ, अब त्यही भएर छुटेर बसेको हो नि बुढी। मलाई पनि बाउसँग छुटेर बस्न कहाँ रहर थियो र। अब ती बाउको सहारा भनेको नि म एउटा त हो नि बुढी, अरू को छ र? अब बुढेसकालमा सहारा दिने पनि जस्तो गरे नि हेर्ने मै हो।
हो नि बुढा, यसपालिको दशैँमा टिका थाप्न गएपछि बासँग सबै कुरा गरेर माफी माग्नुपर्छ।
हुन्छ त ल बुढी, अब माथि चौधरामा राँगा काट्न लाग्छ रे, अब म एक धानी जति भए पनि मासु लिएर आउँछु, नुन तेल मसला के के छैन हेर, अनि त्यो पनि लिएर आउँछु है बुढी।
ए हुन्छ त, जानु।
ल म गएँ है।
बुवा हेर्नुहोस् न, हजुरको छोराले फोन गर्नुभएको थियो, हजुरलाई दिनु भन्नुभएको थियो, लिनुहोस् बोल्नुहोस्।
ए छोराले पो फोन गर्यो, ल ल्याऊ।
हजुर।
हेलो,
बुवा सन्चै हुनुहुन्छ?
अँ सन्चै छु।
के गर्दै हुनुहुन्छ?
केही गरेको छैन, अहिले यत्तिकै पिँढिया आराम गरेर बसेको छु।
ए हो, घरमा सबै सन्चै हुनुहुन्छ नि?
सबै सन्चै छन्, भित्र मासु भात पाक्दैछ, दशैँ सुरुवात भयो के अरे।
ए
त्यो त तिमीलाई कस्तो छ?
एकदम ठिक छ बुवा। बुवा सुन्नु न,
अँ भन्न।
हेर्नु न, पर्सि दशैँ रहेछ, अहिले मलाई छुट्टी मिलेन, यसपालि दशैँमा आउँदिनँ होला बुवा।
होइन के भन्छ यो, छुट्टी मिलेन अरे? छोरा हेर्नु, अहिले त आइनस् आइनस्, यो वर्षको ठुलो दशैँमा पनि नआएर हामीले कसरी दशैँ मान्ने यार? बिना छोराको दशैँ नै के मानाइ हुन्छ? हामीलाई त खतम बनाइस् त अहिले त। न घरमा आमा छ, आमा नभएको घर त्यसै पनि केही नभए जस्तो हुन्छ। अब एउटा छोरो पल्टनमा भएको दशैँमा आउँछ कि भनेर कुरेर बसेको, त पनि नआउने भएपछि हामीलाई त दशैँ त खल्लो हुने भयो त यार।
हेर्नु न बुवा, अब दशैँमा आउनु र त कुन चाहिँ छोरालाई हुँदैन र? अब के गर्नु, तपाईँ पनि एउटा पल्टनको मेजर हो, तपाईँलाई पनि थाहा छ पल्टनको नियम कस्तो हुन्छ भनेर।
होइन त्यो त थाहा छ त नि छोरा, म पनि पल्टनको भुपु मेजर हुँ, थाहा नहुने कुरो छैन। तर कुरो के भन्दाखेरि अब हाम्रो घरमा अब न आमा छ न तँ नहुँदाखेरि हामीलाई एकदम गाह्रो हुने भयो भन्न मात्रै खोजेको हो। पल्टनमा त अब सिस्टमले चल्ने हो, आलो पालो हुन्छ, कहिले को जान्छ साथीहरू जान्छ, कुनै वर्ष कुन साथीहरू जान्छ, आफ्नो पालो आउँदा छोड्ने हो। त्यही पनि त्यहाँ हवलदार मेजर सुबेदार मेजर माथि त्यहाँभन्दा माथिको हाकिम साहबहरूलाई भनेर यसो गुनासो गरेर दुःख बिछ्याएर मेरो बाउको हालत यो छ, आमा नि हुनुहुन्न, बुवा पनि भू मेजर हो, उहाँलाई दसैँमा एकदम न्यास्रो हुने भयो भनेर गुनासो राख्न राखेर मिलेसम्म आइज छोरा, नभए के हान्थ्यो नि। ल त छोरा, अहिले यो दसैँमा छुट्टी पाइनस् भने नि केही छैन, अर्को दसैँमा आउलास्। ल तेरो बुढीसँग कुरा ल बुहारी।
बुवा हजुरको छोरासँग एकैछिन कुरा गर्छु है, माथि चोटामा गएर।
हुन्छ हुन्छ, जाऊ बुहारी जाऊ।
बुढा, के भन्नुभएको तपाईँले? पोहोर साल पनि आउनु भएन, यो साल पनि घर नआउने? तपाईँ पो साथीहरूसँग हुनुहुन्छ, घरको केही पिर छैन। दशैं आइरहेको छ, कति शून्य भएको छ तपाईँ बिना यो घर। पोहोर पनि आउनु भएन, यो घर शून्य बनाउनु भयो, अहिले पनि आउँदिनँ भन्नुहुन्छ, कति शून्य लागेको छ यो घर।
बुढी चिन्ता नगर न, समस्या यस्तो परेको छ त के गरौँ? अब जसो तसो यो वर्षको दशैँ मनाइहाल, अर्को वर्ष सँगै मनाउँला, हुँदैन र?
हुन्छ बुढा, त्यसै भनेर चित्त बुझाउनु पर्ला। हुन्छ बुढा, म फोन राखिदिन्छु है त।
बाबा, दशैं आइसक्यो, कपडा किनिदिने होइन?
अरे छोरी, त एउटी छोरीलाई कपडाको के समस्या? तेरो लागि त 60,000को कपडा मैले अर्डर गरिसकेको छु।
बुवा, म मात्र छोरी हो र? मलाई मात्र 60,000को कपडा किनिदिने, भाउजू चाहिँ हुनुहुन्न? भाउजू पनि छोरी होइन र हजुरको?
धत्तेरिका छोरी, भाउजूको कुरो तिमीलाई नभने पो हो त। भाउजूलाई 70,000को किनिदिएको छु झन्, नयाँ लुपौटी बुहारी भनेर उसलाई झन् राम्रो राम्रो कपडा किनिदिएको छु। होइन, तँ नि उसलाई राम्रो भनेर तिमीलाई कमसल खाले होइन। अब बुहारी भनेपछि अलिकति पाको मान्छेलाई अलिकति महँगो पर्दो छ क्या कपडा, साइज पनि अलिकति ठुलो लाग्ने नि। अब के के किसिमले 10,000 बढी परिरहेको छ बुहारीको लागि। तिम्रो लागि मात्रै कपडा किने भने होइन छोरी, भाउजूको लागि पनि किनेको छु नि, त्यसको लागि चिन्ता नगर न। भाउजू तिमीमा मैले फरक देख्दिनँ नि, बरु भाउजूलाई अझ बढी हेर्नुपर्छ मैले, उसको आमा छोडेर आएछ।
त्यही त, भाउजू पनि यो घरमा कति दुःख गरेर बस्नुभएको छ। यसपालि त दाइ पनि आउने होला होइन र बाबा?
आउँदैन अरे छोरी तेरो दाइ त यो दसैँमा पनि। अब पल्टको जागिर त हो नि, आखिर त्यहाँ सिस्टम हुन्छ, आलो पालो हुन्छ। अब यो साल को जाने, अर्को साल को जाने, गयो साल को गयो, सब हिसाब रेकर्ड राखेको हुन्छ। आलो पालो गर्दा यो साल चाहिँ परेन आउनेमा, अर्को साल पक्कै आउला। बरु सुन्न छोरी, तेरो भाउजूले तँलाई बजारमा कपडा अर्डर गरेको थिएँ, तिमीहरू नन्द भाउजू बजारमा गएर कपडा लिएर आओ। म बुढो मान्छे उकालो ओह्रालो कति गरौँ, मैले घरको व्यवस्थापन मिलाउँछु, दुईटी मिल्दा जाओ। अनि छोरी, जमरामा पानी राखिस् त?
अँ बाबा, अघि मैले उठेर जमरामा पानी हालिसकेको। यसपालिको जमरा कति राम्रो भएको छ। यसपालिको दशैंमा त रातो टिका जमरा लाएर साथीहरूसँग टिकटक बनाउन जाने हो नि म त बाबा।
त्यो भाउजू माइत गयो भने ठिकै छ, यो हरा पाहुना जति आयो भने मैले हेरिहाल्छु, उनीहरूलाई खानपान अब सत्कार गर्ने कुरो म गर्छु, तिमीहरू रमाउला।
हुन्छ बाबा, म पनि यसो गाउँतिर घुमेर आउँछु।
ल ल जाऊ जाऊ, तर चाहिँ टाइममा आउनु नि फेरि।
हुन्छ बाबा।
त्यो लामो टोल यार। बुढी पनि छोडेर गइहाले, मरिहाले। त्यो भनाउँदो छोरा र बुहारी छुट्टेर बसिहाल्यो। म एक्लै जिन्दगीको साथी भने यही रक्सी हो, के गर्नु? त्यो छोरालाई मैले कहाँ छुट्टेर बस भने त्यो बुहारीले गर्दा हो नि, बुहारीको कुरा सुनेर। यसपालि दसैँमा त्यो पक्कै टिका लाउन आउँछ, मलाई ढुक्क थाहा छ। मलाई पनि त त्यो छोराको माया लाग्छ नि, आमा नभएको तुरो हो। अब यो रक्सीले पुगेन, यो रक्सी थप्न जानु पर्यो।
दशैँ पनि मुखैमा आइसक्यो। पोहोर सालको दशैँमा छोरीलाई एक जोर कपडा किनिदिन सकेको होइन। यसपालि त जसरी भए पनि लुगा चाहिन्छ भन्छ छोरीले। मैले कहाँबाट ल्याउनु होला? विदेश गएको बाउ अहिलेसम्म अत्तो पत्तो छैन। के गर्ने होला मैले अब?
आमा, पर्सि त दशैं रे नि। मैले अघि साथीको घरमा पात्र हेरेको थिएँ। आमा, दशैं त पर्सि आउन लाग्यो नि, तर लुगा किन्न जाने होइन हामी?
पोहोर साल पनि तँलाई मैले लुगा किनिदिन सकिनँ। परारको साल तेरो बाबा विदेश जाने बित्तिकै पैसा पठाउनु भएको थियो, त्यही पैसाले किनिदिएको लुगा छ, त्यही धोएर लाउनुपर्छ है छोरी।
आमा, लाउँदिनँ म त्यस्तो कपडा सपडा। अनि त्यही पनि त्यो कपडा त मुसाले खाइदिएको छ। अनि म त्यही कपडा लाएर दसैँको बेला राम हेर्न जाने त? मैले पनि कस्तो गरिब आमाबाउको कोखमा जन्म लिएछु के। दुनियाँका छोराछोरीले कस्तो राम्रो राम्रो लुगा लाएर दसैँको बेला राम हेर्न जान्छन् होला। मलाई भने दसैँको बेला पनि एक जोर कुर्ता सुरुवाल लिइदिन सक्नु भएको छैन।
छोरी, त जिद्दी नगर भनेपछि नगर न। त्यो जुन लुगा छ त्यही सिलाएर लाउने। च्यात्यो भन्ने बित्तिकै सिलाउनलाई मसँग पैसा छैन।
तेरो बाउ विदेश गएको अहिलेसम्म फर्केको होइन। म केटी मान्छेलाई कसैले गाउँमा काम लगाउँदैन, कहाँबाट पैसा ल्याएर तँलाई नयाँ कपडा बनाइदिने मैले?
तिमीलाई गाउँमा काम दियो नदियो त्यो मलाई मतलब भन्ने कुरा भएन, तर मलाई यसपालिको दशैँमा जसरी भए नयाँ लुगा चाहिन्छ आमा। होइन भने म घरको काम केही पनि गर्दिनँ, तिमी एक्लै गर।
छोरी, पर्सि आउने दशैँमा चार गेडा अक्षता घरमा छैन, तँलाई टिका कसरी लगाइदिउँ भएको छ मलाई। तँ भने यसरी जिद्दी गर्छस्। तँलाई थाहा छ त छोरी, हाम्रो घरमा बिहान बेलुकाको चुलो बाल्न पनि कति धौधौ छ भनेर। हेर त, तेरी आमाले पनि त यसरी च्यातेको फाटेको लुगा टालेर लगाइरहेकी छिन्। अब के गर्नु त, हाम्रो भाग्यमै लेखेको यस्तो छ। अरूले जसो गर्यो त्यसै गर्छौँ भनेर त अरूको दाँजोमा कहाँ दाजिन सकिन्छ र छोरी?
घरमा 2 गेडा चामल होस् कि 4 गेडा चामल होस् त्यो मलाई मतलब भन्ने कुरा भएन। मैले तिमीलाई अघि नै भनिसकेँ त, मलाई यसपालिको दशैँमा जसरी भए पनि लुगा चाहिन्छ चाहिन्छ भनेर। मलाई जसरी भए पनि चाहिन्छ, मलाई अरू केही थाहा छैन।
ए च्यामे, खालि झोला हल्लाउँदै कहाँ गएर आइस् त?
कहाँ हुनु र मेजर बा? यसो गाउँतिर डुलेर आएको।
म त आज फुलपाती हो दिन त्यो सिराना र खसी काटेर छन्, खसीको मासु लिएर आएँ। तैँले नि आज त मासु ल्याउन पर्ने हो। अब खसी भए खसी, खसी नसके राँगोको मासु त ल्याउनु पर्ने हो, ल्याएन सही छन्।
हुन त हो बा, अब मेजर जस्तो मान्छेलाई के ढाँट्नु, अब मासु लिन भनेर गाउँमा गएको, अब मासै पत्याएन, समाजले पत्याएन, फर्केर आएँ बा म त।
हेर च्यामे, समाजले पताउनलाई त आफ्नो हैसियत पनि त बनाएर बस्नु पर्यो नि। तेरो बाउ उमेर छँदाखेरि भर्ती हुन जा भन्दाखेरि ऊ चाहिँ यहीँ जाँड खाँदै साथीहरूसँग रल्ली नै बस्दै गरो। ऊ बेला भर्ती भएका अहिले सब समाजले पताउँथ्यो, प्रमोसन भएर लेफ्टिनेन्ट क्याप्टन पनि हुन सक्थ्यो। ऊ जाँड खाँदा खाँदै ठिक्क भयो। अब हामीले त उमेरमा गयौँ, भर्ती भयौँ, मेजरसम्म दर्जा नि पाएँ, अहिले छोरो नि भर्ती भयो। अहिले मलाई जहाँ गएर पताउँछन्। बाउ भनेको त हामी जस्तो हुनुपर्छ। बाउको नामबाट करोड रुपियाँ नि पताउन छोरालाई, तेरो बाउको नामले त तँलाई एक धारे मासु नि पताएनन्, के गर्छस् त अब?
मेजर बा, यतिसम्म त नभन्नु न, अब सबै छोराहरूले तपाईँ जस्तै बाउ त कहाँ पाइँदो रहेछ र। मेजर बा, एउटा कुरा नि, चाहे आफ्नो बाउ जडिया होस्, आफ्नो बाउ लुच्चा फटा डाका जस्तो भए पनि बाउ भनेको बाउै हुने रहेछ मेजर बा।
अरे यार च्याम्मे, बाउको त्यति माया लाग्दो रहेछ त, किन छुट्टिएर बसेको त? पहिले त खुब मेरो बाउले जाँड खायो सतायो, छुट्याइन पऱ्यो मेजर बा भन्दै आउँथिस् र छुट्याइदिएको। अहिले त त्यही बाउको प्रशंसा गर्छस्, खुब माया माने जस्तो गर्छस्। होइन है च्यामे, कि दशैं आउन सम्झेको बाउलाई? अहिले त सम्झिन छस्।
मेजर बा, मैले बाउलाई माया नगरेको होइन नि, मैले मेरो बाउलाई दिन रात जतिखेर पनि जुन बेला पनि मेरो बाउलाई सम्झिरहेको हुन्छु। तर मैले किन बाउदेखि टाढा बसेको, छुटेर बसेको तपाईँलाई थाहा छ? किनकि मेरो बाउले अलि रक्सी खान कम गर्छ कि छोड्नुहुन्छ कि भनेर मात्रै बसेको हो। तर छ नि मेजर बा, म बाउसँग छुटेर बसेको मात्रै हो, एउटा चुलो छुट्याएर मात्रै खाएको त हो नि। तर छ नि मेजर बा, र माया ममता सम्मानतामा कुनै पनि कमी छैन।
ठिक भनिस् च्यामे, छोरो भएर जन्मेपछि बाउ जस्तो भयो भने भित्री रूपमा यसरी माया गर्नुपर्छ। ल त नि च्यामे, मेरो साहबले छुचो मुख गर भनेर नसोचेस्। अब बरु दशैं आइन तेरो बाको हातको टिको थापेर मसँग नि आएस् टिका लाउन, यहीँ हाम्रो घरमै रमाइलो गरौँला, खाम्ला पिम्ला, तास खेल्ने खेलौँला। अहिले छुट्टी ठिक होला।
ल त मेजर बा, भ्यायो भने आउँला। हस् हुन्छ।
हुन्छ।
बुढी, बाउ हुनुहुन्न क्या हो? फेरि ढोका त खुल्लै रहेछ।
ढोका खुलै भएपछि बा पनि भित्रै हुनुहुन्छ होला। बरु जाऊँ न, छुट्टिएर बसेदेखि बासँग भेट नभएको पनि धेरै भयो। मलाई धेरै भेट्न मन लागेको छ, जाऊँ न।
ल त जाऊँ जाऊँ भित्र।
बिहान 8 बजीदेखि उठेर छोरा बुहारी आउँछ कि भनेर हेरेर बसेको, 8:45 पो बजिसक्यो। यसपालि दशैँमा टिका लाउन आउला जस्तो छैन। किन रिसाएको हुन्, आउँदैन जस्तो छ। अब यही रक्सी हो मेरो साथी, यही रक्सी खान्छु। गुन्ली पनि पारेर राखेको, बेकार खेर जाला जस्तो छ। जिन्दगी एक्लै हो, पिउने हो बस्ने हो।
बाउ ढोकरे
ल बाँचिरहोस्, ल भाग्यमानी होस्।
अब यहाँ बस।
यिनीहरू आउँदैन भन्थ्यो त आए त है। छोरा बुहारी तिमीहरूलाई सन्चै छ?
हजुर बुवा, हामी त सन्चै छौँ।
छोरा बुहारी तिमीहरू टिकाको समयमा ठ्याक्कै आएछौ, अब टिका लाउ नि त, अरू कुरा टिका लगाइसकेपछि गरौँला।
बाउ टिका लाउने त अझै 10 मिनट बाँकी छ नि, एकछिन कुरो गरौँ न। तपाईँको याद पनि धेरै आएको थियो।
ठिक भनिस् छोरा, मेरो धेरै याद आएको भएर त छुट्टेर बसेको होला नि।
बुवा, आज दशैंको दिन झै झगडाको छुट्टेर बसेको कुरा नगर्नु न। छुट्टेर बसे पनि हामी त एउटै घरको हो नि। फेरि हामी छुट्टेर गए पनि हजुरलाई दिनकै दिन याद गरेका हुन्छौँ।
ठिकै छ, अरू कुरा छोडिदिउँ, बाउ सम्झेर आएछ, अब टिका लाउने हो, म टिका लिएर आउँछु।
बुढी, हामी छुटेपछि त बाउ सुध्रिनुहुन्छ कि भनेको। यी हेर त, रक्सीको बोतल जहिल्यै छ।
बुढा छोडिदिनुहोस् न, अब बुढेसकालले पनि छोइसक्यो, सासु आमाको मायाले गर्दा खानुहुन्छ होला रक्सी।
ल छोराबुहारी, दसैँको टिकामा साइडमा किन ढिलो गर्ने, अब टिका लाउनु सुरु गरौँ न।
हुन्छ बुवा।
ल बाबु, धेरै वर्ष बाँच्नु, सय सय वर्ष। बुवालाई कहिले हेला नगर्नु, यसो सम्झेर आउनु। ल बुहारी, ल बुहारी, हेला नगर्नु बुवालाई, ससुर बाबु जड्यो भनेर कहिले नरिसाउनु। धेरै वर्ष, सय सय वर्ष बाँच्नु।
ल बा टोकरे।
ल बुहारी, नमस्कार। हो त्यहाँ छ नि, हेर त बुवालाई।
ल त बा, टिका पनि लगाइहाल्यो। अब म नि एकछिन गाउँसम्म काम थियो, म गाउँ जान्छु है।
होइन बाबु, खाना पाकेको छ, खाने अनि जहाँ गए पनि जाने।
ल त बा, त्यसो भए खाना खाऊँ। अनि बा म गाउँ जान्छु। अनि त्यो मेजर बाले टिका थाप्न आऊ है छोरा भनेको थियो मलाई। एकछिन बुहारीलाई त्यहाँ मेजर बाकोमा गएर टिका लाउनु है।
हुन्छ बाबु, म बुहारीलाई लिएर म पनि जान्छु नि, उहाँ पुऱ्याइदिन्छु।
हुन्छ, खाना खाऊँ जाउँ।
मेजर साहब, मेजर साहब, घरमा कोही हुनुहुन्न कि क्या हो मेजर साहब?
ए साइली पो आएकी रहेछौ, भन कति के कामले आयो?
के हुनु नि, घरमा टिको लाउने चामल छैन होला, त्यही माग्न आएकी होली नि।
हो, नानीले मेरो मनकै कुरा भनिन्। हेर्नु न, घरमा एक मुठी चामल पनि छैन, त्यसैले दसैँमा टिका लगाउनको लागि एक मुठी चामल दिनु न भन्न आएकी। साँच्चै छ भने थोरै जमरा पनि राखिदिनु है।
ए, दसैँमा टिका लगाउने चामल छैन भनेपछि दसैँ पनि भोकभोकै मनाउने त होला नि।
नानी, दसैँको दिन त्यसो नभन्नुहोस् न, मान्छेलाई आपत नपरिकन किन माग्न आउनुहुन्थ्यो र?
होइन होइन नानी, त्यसो होइन। चामलकै भात नखाए पनि मकैको कोदोको पिठोको खाएर भए पनि भोकै बस्नु परेको छैन। जे भए पनि दसैँको टिका हो, चामलकै टिका लगाइदिउँ कि भनेर थोरै एक मुठी माग्न आएकी मात्रै हो कि, त्यस्तो भोकै बस्नु परेको छैन नि अहिलेसम्म।
यस्ता ठुल्ठुलो कुरा गर्नेले मकै पिठो कोदोको टिका बनाएर लाए नि हुने नि। बरु टिका दिँदाखेरि छोरीलाई एकजोर कपडा पनि दिन्छु, लगेर जानुस्।
ए हुन्छ,
जानुस् भाउजू, टिका ल्याइदिनु।
आज त तपाईँहरूले दिएको टिका लगाउन पाउँदा मेरो छोरी पनि कति खुसी हुन्छ होला।
लु तिमीलाई टीका दिएका छौँ, अब मजाले दशैँ मनाउनु।
साइली, तिम्रो घरमा टिका लाउने चामल पनि रहेनछ, भोकै होला हौ। अलिकति चामल राखिदिन्छु, चामल पनि लिएर जाऊ है।
भयो भयो, मैले यही टिका चाहेको थिएँ, पाइहालेँ। यति टिका भएपछि त म यसै नै खुसी भइहालेँ नि। खानाको लागि त घरमा गुन्द्रुक र कोदोको ढिँडो बनाएकी छु, त्यति भएपछि त हाम्रो दशैँ भइहाल्छ नि। ल त, तपाईँहरूलाई दशैँको धेरै धेरै शुभकामना। मेरो पनि घरमा छोरीले कतिखेर आमाले टिका लगाइदिन्छे भनेर कुरेर बसेकी होली। म पनि जान्छु है।
हुन्छ साइली, जाऊ। तिमीलाई पनि दसैँको धेरै धेरै शुभकामना। नानी, मैले पनि भित्र मासु बसालेको छु, टर्छ होला, जाम हिँड्नुहोस् भित्र।
हुन्छ भाउजू।
छोरी हेर त, तेरो लागि मैले रातो टिका जमरा लिएर आइरहेको छु। तेरो आँखामा भने आँसु पो छ त। आज दशैँको दिन यसरी किन रोइरहेकी छस् छोरी? नरो न।
आमा, म कहाँ रोएकी छु र? म त तिम्रो हातको टिका लाउन पाउँदा खुसी भएकी छु।
छोरी, तँ यसरी किन रोइरहेकी छस्? हामी दिन दुखी गरिबहरूको दशैँ नै यस्तै हो। तँ यसरी रोएर दशैँलाई नरमाइलो नबना न छोरी। तेरो लागि मैले रातो टिका पहेँलो जमरा लिएर आएकी छु। हाँस न एकचोटि, हाँस त। ए, तँ सायद तेरो बाबाको हातको टिका नलाएको 3-4 वर्ष भयो, त्यही भएर रोकी होली छैन। नरो छोरी नरो, हाम्रो पनि अवश्य बाबा त म सँगै बसेर दशैँ मनाउने दिन त आउला नि। गरिब भए पनि हामी मनको सफा छौँ। नरुन छोरी, यसरी रुनु हुँदैन। रोएर आफैलाई कमजोर बनाउँछस् त। आमाको मुख हेर त, म पनि त तेरै मुख हेरेर बाँचेकी छु नि। अहिलेसम्म तेरो बाबाको अत्तो पत्तो छैन। एक दिन न एक दिन तँलाई मलाई सम्झेर त आउनु होला नि। नरन छोरी। छोरी आइज, म तँलाई टिका लगाइदिन्छु।
आमा, हजुरले पनि छोरीसँग कति झुट बोल्नुहुन्छ है। दुनियाँका हजारौँ वचन सहेर टिका लिएर आउनु भएको छ। मनभरि हजारौँ पीडा राखेर मलाई कति सजिलै हाँस भन्नुहुन्छ है। भयो आमा, मलाई पर्दैन नयाँ लुगा लाउनु, मलाई पर्दैन आमा। म जे छु यहीमा सन्तुष्टि रहन्छु आमा। आमा, हजुरको यही हातले एक थोपा टिका लाए मात्रै पुग्छ आमा।
छोरी, मेरो छोरी कति महान छे, कति बुझ्ने भएकी छे। यसो गरेर बस्न, म तँलाई टिका लगाइदिन्छु। मेरो छोरी भाग्यमानी हुनु, सबैको असल मान्छे बन्नु। केही दिन नसके नि मेरो छोरीलाई मनभरिको आशीर्वाद दिनेछु। मेरो छोरीलाई कसैको नजर नलागोस्। छोरी नरु न, आमाको हातको टिका लाउने बेलामा यसरी रुन्छन् त।
आमाले टिका लगाउँदा त हाँसी हाँसी टिका थाप्ने हो नि, दसैँको टिका लाउँदाखेरि पनि यसरी रुन्छन् छोरी। नरुन छोरी, नरुन।
हस् आमा, म रुँदिनँ।
भाग्यमानी हुनु छोरी।
आमा, आज दसैँको दिनमा मैले हजुरलाई कस्तो दह्रो दह्रो रुवाएँ है।
छोरी, हामी दुखी गरिबको आँखामा आँसु बाहेक के नै हुन्छ र छोरी। म पनि कस्तो तैँले रोएको हो त लाने, यो त खुसीको आँसु हो नि। छोरी, मैले भित्र ढिँडो पकाएर राखेको छु, जाम है, खानुपर्छ।
हस् आमा।
ए बा, कति घडी हेरिरहनु भएको, छिटो टिको लगाइदिनु न, टिकटक बनाउन जान हतार भइसक्यो आफूलाई।
भर्खर पक छोरी, यहाँ 3 सेकेन्ड बाँकी छ क्या, साइडमा लाउनु पऱ्यो नि टिको त। ल जयन्ती भद्रकाली के के भन्छन् त्यो सबै मलाई आउन फौजी मान्छे। आज खुसी हो नि, राम्रोसँग टिका लाउनु पर्छ, मिठो मिठो खानुपर्छ हेर केटी हो। पहिले त कन्ने केटालाई लाउने होला नि होइन बुहारी? ल छोरी, ठुली मान्छे भयो, धेरै धेरै पढेस्, एकदम गुणी भएस्, घर राम्रो गरेर खाएस्। अब एउटी छोरी 1000 त दिनै पऱ्यो। आऊ बुहारी, अब तिम्रो पालो। ए छोरीलाई त आशीर्वाद दिनु भुलेछु। ल बुहारी, अनुसारमा बस्नु, ससुरालाई मान मर्यादा गर्नु, आफ्नो डोरीलाई माया गर्नु। ल बुहारी, यो साल मेरो बुढो आएन भने अर्को साल आउँछ, बुढाहरूको टिको अर्को साल लाउली, चिन्ता नमान। लाउरे बुढी भएपछि सहनुपर्छ, गरेर खान पऱ्यो के, त्यसै बसेर मात्रै भएन। वल्लो पल्लो घरको जस्तै हुन्छ, राँगो मासु लिनु गएको पनि पत्ता हान्छन् च्यामेलाई। त्यस्तो भएर बस्नभन्दा त बरु लोग्ने विदेश गएर कमाएकै राम्रो होला नि। बुहारीलाई पनि के फरक देख्ने हो र एउटी बुहारीलाई? लौ 1000 रुपियाँ। जमरा लाउनै बाँकी रहेछ बुहारीलाई त काँचै। छोरीलाई आशीर्वाद दिन बाँकी रहेछ। धेरै धेरै पढे, ठुली ठुली भए, राम्रो ज्वाइँ फेला परोस्। टिकटक मात्रै धेरै बनाउने होइन, अनि घुम्न जाने भन्थ्यौ, अहिले त्यो लफार केटाहरू हुन्छन् आजभोलि, त्यो लफार केटाहरू पछि लाउँछन्। जोगिएर हिँड्नु, साथीहरूसँग मिलेर हिँड्नु, एक्लै नहिँड्नु। दसैँको बेला छ, जाँड खाएर हिँड्छन्, भाङ खाएर हिँड्छन्, केटी देखेपछि सट्टै पछि पछि लाउँछन् केटा। ल छोरी बुहारी हो, दसैँको टिका लगाइयो, अब खानपिनको व्यवस्था पनि गर्नु पर्ला नि।
मेजर साहब नमस्कार।
ओ नमस्कार नमस्कार, च्यामेको बुढीको ससुराबारी आएको छौ त? के छ च्यामे आएन?
छैन, गाउँतिर घुम्न गएको छ।
ए ल बुहारी बस, टिका लाउने नि तिमीले त। बुहारी अब टिका त लाउनु पऱ्यो नि, मेरो घर आइसकेपछि होइन, बाबुले पनि लाउला, बुहारीले पनि लाउँछन्। अनि मैले यता टिका लगाइदिन्छु, तिमीले गएर हामी 5जना खाना तयार गर। यिनीहरूले टिका लाउने मान्छे खाना खाइदिनु होला। जा मासु भात टन्न ल्याऊ, यिनीहरूलाई पनि ल्याऊ, हामीलाई पनि ल्याऊ। दसैँ हो, खसीको मासु सुइँकाउनु पर्छ हेर। ल उठे जा, तिम्रो काम छैन अब यहाँ। ल एकदम राम्रो गर्दै जाओस्, लोग्ने स्वास्नीको राम्रो मेलमिलाप होस्, लोग्नेले राम्रो प्रगति गर्दै जाओस्, उन्नति गर्दै जाओस्, दुःख नपरोस् कहिल्यै। बाटो चिनीहरूलाई उल्टो गरेर सिधा होइन, गाह्रो चिनीहरूलाई गरिदिन्छ, चिनीहरू ट्याक्कै गरिदिन्छ। एकदम बुढीलाई सम्झाउनु के ल्याएर ठाउँमा ल्याएर काममा पठाउने, काममा लगाउने, राम्रो काम गर्ने, प्रगति गर्ने किसिमले अघि बढ्ने दुइटै मिल्छ। लोग्ने मात्रै गरेर हुन्न, एउटाले एउटा काम गराउने, एउटाले एउटा काम गर्ने, दुईजना मिल्दा पैसा कमाउने, दुःख अशान्ति कहिल्यै नहोस्, खुसी साथ जिन्दगी जाओस् होइन, त्यही हो। ल बुहारी, ल बाबुलाई टिका लगाइदिन्छु म फेरि। ज्यान त खतरा छ नि, ल ज्यान बाघले खाइ नसक्नु जस्तो छ, भर्ती हुन जाऊ भन्दा पहिले भर्ती हुन गएनौ, भर्ती हुन गएका अहिलेसम्म सुबेदार लप्टन भइसक्थ्यौ, घरै हल्ले बस्यौ, सुख काट्यौ, अरू सुख काट्यौ, आर्थिक अवस्थाले प्रगति भएन भर्ती नहुनाले। के गर्ने?
हस् मेजर साहब, म हजुरलाई नि लगाइदिन्छु टिका। तपाईँ नि अब एक्लै हुनुहुन्छ।
म नि खालिदिन्छु।
हजुर
हुन्छ हुन्छ,
अब मेजर साहब ठुलो मान्छे, मैले के आशीर्वाद दिनु र है? तपाईँ अब तपाईँको खाली टिका अब यही मात्र, अरू के गर्ने अब? ल हजुरलाई पनि नमस्कार।
ल thank you, ल thank you, ल
मेजर साहब, घरमा खसीको मासु पाकेको रहेछ, अलिकति घाँटी सुकिरहेको थियो, अलिकति तान्नु पाए नि हुन्थ्यो, के गर्ने होला?
ल ल हुन्छ। अब घरमा खाने मान्छे त कोही छैनन्, अब मैले पनि खाना अहिले छोडिदिएको छु। अब तिमीले खान्छौ भने छ पाहुना आउँछन् भनेर राखेको छ दुई चार बोतल, खाउला नि, के फरक पर्यो र?
हाम्रो ससुरा बालाई पनि जहाँ गयो त्यहाँ रक्सी खानु परिहाल्छ है।
बुहारी तिमी नकराउ न, मेजर साहब घरमा आएको, अलिकति त खानु पर्यो नि। खानी बानी परेको मान्छे के गर्छौ त, अलिकति त खानु पर्यो नि। मेजर साहब घरमा आएको, अब रक्सी नखाइकन दसैँ रमाइलो हुँदैन। के कसो मेजर साहब?
हो नि त, यो ठुलो दसैँमा रक्सी नखाने तास नखेल्ने भने के को चाडपर्व भयो र? मजाले रक्सी नि खाने तास नि खेल्न पर्छ भाइ,
हो मेजर साहब, त्यही गर्नुपर्छ। अब जहाँ रक्सी नखाए तास नखेली रमाइलो हुँदैन।
त्यही त भनेको। त्यो भएर तास पनि मैले ल्याएर राखेर राखेको छु, किसन भाइ छन्, अब रक्सी आउँछ अनि खाम्ला। ए पख त खाना ल्याउनु त भनियो हेर, यहाँ हामीले त एकछिन अर्को रमाइलो गर्नु थाल्यो, अलिकति रक्सी नि खाने तास नि खेल्ने, तिमीहरूले खाना खाऊ। हामीले अलिकति रक्सी खाने त तास खेल्ने गर्छौँ अलि बेर, अनि खाना खाने बेला पछि हामीले माग्छौँ, अहिले तिमीहरूले खाऊ त पहिले, ऊ नानीलाई लगेर खुवाऊ, तिम्रो तिन तिमीहरू खाऊ अहिले।
बरु रक्सी चाहिँ एक एक गिलास यसो ल्याएर राखिदिनु पाए हुन्थ्यो, खाँदै खाँदै यसो मेजर साहब र खेल्न पऱ्यो। धेरै वर्ष भयो तास नखेलेको।
खाना त्यहाँ राख, खाना त्यहाँ राख, तिन खाऊ, दुई गिलास रक्सी लिएर आऊ दुइटालाई।
ए रक्सी खानुहोस्।
मेजर साहबलाई
दिदी आउनुहोस्।
बुहारी जानु त खाना
ए खाना खान आउनुहोस्।
कति कति खेल्ने, फलास खेल्ने त होला नि।
फलासै खेल्ने हुन्छ हुन्छ मेजर साहब, एकछिन खेल्ने हो।
ल काट्नु, ल ल खायो खायो तिमीले, ल भाइ।
तिनवटा दुवा आए मेजर साहब मेरो। तपाईँ बोट थप्नुहोस्, भरेर खाना खाएर अलि एक गिलास थप्नु पर्ला जस्तो छ है।
निरु बहिनी केही थप्दिउँ कि मासु थप्दिउँ त?
नाइ दिदी, अहिले छ मलाई।
अनि नानीलाई के थप्दिउँ?
नै सबै भयो।
ओ मेजर साहब, के म रक्सी लाग्यो भनेर मेरो पैसा सबै खाइदिनु तास खेलेर, तास चोरेर मेरो पैसा ल्याउनु त?
के हो? अरे तास खेलेपछि हारेर अहिले गएर तपाईँ खाइदियो भने पाउँछ? तिमीले खाएको नि त लान्थ्यौ नि, मैले खाएँ, मैले जितेँ खाएँ,
के गर्नु बाबु बेलामा?
के
जितेपछि लानु त पऱ्यो नि, तिमी जितेको तिमीलाई लान्थ्यौ।
अनि तपाईँले के त्यो तास चोरी चोरी मेरो पैसा त्यति खाइदिने हो?
चोरको चोरको सवाल त पऱ्यो नि, तास खेल्दा हार्ने बेला हार्ने, आखिर 200-400 रुपियाँको लागि मलाई तास चोर भनेर आरोप लाउने?